भनिन्छ संसारमा करिब 3000 भन्दा पनि बढी प्रजातिका सर्पहरू पाइन्छन्, जसमा कतिपय प्रजातिका सर्पहरू यतिसम्म विषालु र खतरनाक हुन्छन् कि जसको एक थोपा भन्दा पनि कम विषले मानिसको ज्यान जान सक्छ। तर संसारमा त्यस्ता अनगिन्ती प्रजातिका सर्पहरू पनि पाइन्छन् जुन विषालु हुँदैनन्। तर के तपाईलाई थाहा छ संसारको सबभन्दा ठुलो सर्प कुन हो? आजको भिडियोमा हामी संसारका 10 सबभन्दा ठुला सर्पहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ सर्प नपाइने देश कुन हो? कृपया आफ्नो नाम र ठेगाना सहित सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। Green anaconda. Green anaconda जसलाई संसारको सबभन्दा ठुलो सर्प मानिन्छ। यस सर्पको शरीरको लम्बाइ लगभग 30 फिट जतिको हुन्छ। त्यस्तै गरेर यसको ओजन भने लगभग 250 केजीसम्मको हुन्छ। यस सर्पको मेलको तुलनामा फिमेलको शरीर ठुलो हुन्छ। भनिन्छ यो साप आकार र ओजनमा जति विशाल हुन्छ त्योभन्दा पनि धेरै खतरनाक हुन्छ। त्यसो त यो साप विषालु भने हुँदैन, तर आफ्नो विशालकाय शरीरको प्रयोग गरेर यसले आफ्नो शिकारलाई पलभरमै मार्दछ। यो साप प्राय गरेर ब्राजिलमा पाइन्छ। यसले हिरण लगायत जङ्गली सुँगुरको समेत शिकार गर्न सक्दछ। Reticulated python. Reticulated python जसलाई जालीदार अजिङ्गार नामले समेत चिन्ने गरिन्छ। यस सर्पको शरीरमा खैरो, पहेँलो र कालो रङ्गको मिश्रित प्याटर्न बनेको हुन्छ। यो सर्प प्राय गरेर दक्षिण पूर्व एसिया, बङ्गलादेश र भियतनामको वर्षावनमा पाइन्छ। यो सर्प संसारको सबभन्दा ठुलो सर्प मध्येको एक हो। यस सर्पको शरीरको लम्बाइ लगभग 29 फिट जतिको हुन्छ। त्यस्तै गरेर यसको शरीरको ओजन भने लगभग 270 केजीसम्म हुन्छ। विशालकाय शरीर र भारी ओजन हुने यो साप ज्यादै नै खतरनाक हुन्छ। यस सर्पले हिरण लगायत ठूला ठूला जनावरहरूको समेत शिकार गर्ने गर्दछ। एमथिस्टिन पाइथन। एमथिस्टिन पाइथन संसारको सबभन्दा ठूलो प्रजातिको सर्पमध्येको एक हो। त्यसो त सामान्यतया यस सर्पको शरीरको लम्बाइ करिब 7 देखि 13 फिटसम्मको हुन्छ, तर यसको लम्बाइ लगभग 27 फिटसम्मको पनि हुन्छ। त्यस्तै गरेर यसको ओजन करिब 14 केजीसम्मको हुन्छ। भनिन्छ यस सर्पको मेलको तुलनामा फिमेलको ओजन ज्यादै नै धेरै हुन्छ। यो सर्प प्राय गरेर इन्डोनेसिया, पपुवा न्युगिनी र अस्ट्रेलियामा पाइन्छ। भनिन्छ यो सर्प जमिनमा त बस्छ नै, आवश्यकता परेको बेलामा पानीमा समेत मजाले तैरिन सक्छ। Burmese python. Burmese python प्राय गरेर चाइना, बर्मा र दक्षिण एसियाका विभिन्न दलदल क्षेत्रहरूमा पाइन्छ। यो साप संसारको सबभन्दा ठुलो साप मध्येको एक हो। यस सर्पको शरीरको लम्बाइ करिब 23 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको ओजन भने करिब 90 केजीसम्मको हुन्छ। यस सर्पले जब आफ्नो शिकारलाई पक्रन्छ त्यसपछि आफ्नो शरीरले फनफनी बेरेर मारेर शिकारलाई खाने गर्दछ। त्यसो त यस प्रजातिका सर्पहरू एकान्त प्रेमी हुन्छन्, त्यसैले आफ्नो जीवनको अधिकांश समय यिनीहरू एक्लै बस्न रुचाउँछन्। जब प्रजननको समय आउँछ यस्तोमा मात्र आफ्नो पार्टनरसँग बस्ने यो साप संसारको सबभन्दा ठुलो साप मध्येको एक हो। Indian python. संसारका सबभन्दा ठुला सर्पहरूको सूचीमा इन्डियन पाइथन 5औं नम्बरमा रहेको छ। यस सर्पको शरीरको लम्बाइ लगभग 20 फिट जतिको हुन्छ। त्यस्तै गरेर यसको ओजन भने लगभग 68 केजीसम्मको हुन्छ। यस सर्पको शरीरको तुलनामा टाउको सानो हुन्छ। विशाल शरीर र सानो टाउको भएको यो साप नेपाल, भारत, पाकिस्तान र श्रीलङ्काका विभिन्न क्षेत्रहरूमा पाइन्छ। भनिन्छ इन्डियन पाइथन ज्यादै नै रिसालु र एग्रेसिभ स्वभावको हुन्छ। प्राय गरेर ससाना म्यामल्स, पन्छी र विभिन्न जनावरहरूको शिकार गर्न रुचाउने यस सर्पले कतिपय अवस्थामा मानिसहरूलाई समेत आक्रमण गर्ने गर्दछ। African rock python. प्राय गरेर अफ्रिकामा पाइने अफ्रिकन रक पाइथन संसारको सबभन्दा ठुलो सर्पमध्येको एक हो। यस सर्पको शरीरको लम्बाइ लगभग 16 फिट जतिको हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा ठुलो सर्पमध्येको एक मानिन्छ। भनिन्छ यो साप ज्यादै नै खतरनाक र एग्रेसिभ स्वभावको हुन्छ। यस सर्पले आफ्नो शिकारलाई पक्रेर फनफनी बेरेर मार्ने गर्दछ। जब शिकारको मृत्यु हुन्छ त्यसपछि शिकारलाई निल्ने यो सर्पलाई जब ज्यादै नै धेरै भोक लाग्दछ यस्तोमा यसले आफ्नै अन्डालाई समेत खान पछि पर्दैन। आफ्नो शरीरको लम्बाइ 17 फिटसम्मको हुने अफ्रिकन रक पाइथनको शरीर मोटो प्रकारको हुन्छ। Black mamba snake. Black mamba snake संसारको सबभन्दा विषालु सर्पको प्रजाति मध्येको एक हो। यो संसारको सबभन्दा ठुलो सर्प मध्येको पनि एक हो। भनिन्छ यस सर्पको शरीरको लम्बाइ लगभग 8 फिटदेखि 14 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 2 केजीसम्मको मात्रै हुन्छ।
लम्बाइको हिसाबले लामो भए तापनि यो सर्पको शरीर पातलो र सानो प्रकारको हुने भएकोले यसको ओजन भने कम हुन्छ। तर यो सर्प ज्यादै नै फुर्तिलो हुन्छ। भनिन्छ यो सर्प करिब 12.5 माइल प्रति घण्टाको रफ्तारमा दौडिन सक्छ। प्राय गरेर अफ्रिकामा पाइने यस सर्पको विष यतिसम्म विषालु हुन्छ कि यदि यसले कुनै पनि मानिसलाई टोक्यो भने 40 मिनटभित्रमा मानिसको मृत्यु हुन्छ। ब्ल्याक माम्बाको मुखको भित्रपट्टिको भाग कालो रङ्गको हुने भएकोले यसको नाम ब्ल्याक माम्बा रहेको हो। Boa constrictor snake. Boa constrictor snake जसको शरीरको लम्बाइ लगभग 13 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यस सर्पको शरीरको ओजन भने लगभग 27 केजीसम्मको हुन्छ। यो सर्प प्राय गरेर दक्षिण अमेरिकामा पाइन्छ। त्यसो त यस प्रजातिका सर्पहरू विषालु हुँदैनन्, तर विषालु नभए तापनि यिनीहरू खतरनाक भने हुन्छन्, किनभने यस प्रजातिका सर्पहरूले आफ्नो शिकारलाई आफ्नो शरीरले फनफनी बेरेर मार्दछन् र त्यसलाई सिँगै निल्ने गर्दछन्। भनिन्छ यस प्रजातिका सर्पहरू दिनको तुलनामा रातको समयमा बढी सक्रिय हुन्छन्। ठुलो शरीर भएको यस सर्पको शरीरमा काला रङ्गका प्याटर्नहरू बनेका हुन्छन्। बोआ कन्स्ट्रिक्टर स्नेक संसारको 8औं ठुलो सर्प हो। King cobra. King cobra संसारको विषालु र खतरनाक सर्प मध्येको एक हो। यो संसारको सबभन्दा ठुलो सर्पको सूचीमा 9औं नम्बरमा रहेको छ। प्राय गरेर दक्षिण पूर्व एसियाको वर्षावन र त्यस आसपासको क्षेत्रमा पाइने यो सर्पको लम्बाइ लगभग 13 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यस सर्पको ओजन भने 6 केजीसम्मको हुन्छ। किङ कोब्रा एक त्यस्तो खतरनाक साप हो जसले एकपटक डस्दा करिब 7 मिलिलिटरसम्म विषलाई छोड्दछ। भनिन्छ यदि यस सर्पले मानिसलाई टोक्यो भने करिब 30 मिनटभित्र मानिसको मृत्यु हुन्छ, यदि उसको समयमा उपचार भएन भने। भनिन्छ यदि यस सर्पले हात्तीलाई टोक्यो भने हात्तीको समेत 3 घण्टाभित्रमा मृत्यु हुन्छ। त्यसैले किङ कोब्रा आकारमा संसारको सबभन्दा ठुलो र विषालु सर्प मध्येको एक हो। King brown snake. King brown snake प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। यो सर्प संसारको सबभन्दा ठुलो सर्पको प्रजाति मध्येको एक हो। यो सर्प प्राय गरेर अस्ट्रेलियाको घाँसे मैदान, जङ्गल र झाडी क्षेत्रमा पाइन्छ। भनिन्छ यस सर्पको शरीरको लम्बाइ लगभग 11 फिटसम्मको हुन्छ। त्यस्तै गरेर यसको ओजन भने लगभग 6 केजीसम्मको हुन्छ। यति मात्रै होइन, यो सर्प एकदमै विषालु पनि हुन्छ। यतिसम्म कि यदि यसले कुनै पनि मानिसलाई टोक्यो र समयमा नै मानिसको उपचार भएन भने मानिसको ज्यान बच्न असम्भव जस्तै हुन्छ। यस सर्पको शरीरमा पहेँलो र फुस्रो रङ्गका प्याटर्नहरू बनेका हुन्छन्, जसको सहयोगले यो आसपासको वातावरणमा आफूलाई लुकाउन सक्दछ। संसारको विषालु र खतरनाक रहेको किङ ब्राउन स्नेक संसारको सबभन्दा ठुलो प्रजातिको सर्पमध्येको पनि एक हो। साथी हो, यी थिए संसारका 10 ठुला सर्पहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।